हेलो साथीहरू, आज चाहिँ पानी परिरहेछ र यहाँ देमाहरूसँग म चाहिँ बाजे देमाहरूसँग यहाँ तल उत्तिसको बिरुवा रोप्ने रहेछ र म चाहिँ देमाहरूसँग यसो जाँदैछु। मेरो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अहिले चाहिँ पानी परिरहेछ, पानी परिरहेछ। हाम्रो यता चाहिँ बाजे
नवीन बाजे भन न, नवीन, नवीन कुमार।
नवीन हो तपाईँको नाम? हजुर ए हजुर नवीन दाजु पर्छ होला मेरो त कि मामा?
बाजे भन्दैन,
हजुर बाजे। यहाँ चाहिँ देमा चाहिँ कता जानुभयो?
देमा भित्र प्लास्टिक लिनु गएको छ।
हाम्रो बाजे। यो चाहिँ गिरिराज पोथी, यो चाहिँ 4 किलो रहेछ। यो चाहिँ गरौँ छोक्रा खाँदैछ।
पर त्यो भालेहरूलाई पनि देखाउनु पर्थ्यो।
हुन्छ। यहाँ चाहिँ बाजे देमाले गिरिराज पाल्नु भएको रहेछ। यहाँ छ दुईवटा रहेछ, यहाँ चाहिँ तिनवटा। उनीहरू चाहिँ 4-5 किलो छ अरे। लोकल बनाउनु हुँदैछ रहेछ। यसको चारो यहीँ मिसाएर दिनुहुँदो रहेछ चारो। पानी चाहिँ परिरहेछ र यहाँ पर पनि गिरिराज कुखुरा चाहिँ यहाँ चढ्दै रहेछ पानी झरीमै। पानी चाहिँ आज के भयो, आज दिउँसो चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्दैछ पुरा सरर। यो चाहिँ उत्तिसको बिरुवा भन्छ। यो चाहिँ बाजेले उखालिरहनु भएको हो। यो रोप्नु जाने हो हामी अहिले चाहिँ उत्तिसको बिरुवा। मलाई प्लास्टिक दिएमा
प्लास्टिक ओढ्नु है, पानी आयो।
हुन्छ देमा। देमाले चाहिँ प्लास्टिक बनाइदिनु भएछ।
अब बिरुवा रोप्नु जान्छ, पानी पनि त।
खिच्नु नि त
हजुर
दिमाको।
हुन्छ। ल अब हामी चाहिँ रोप्नु जाँदैछौँ बारीतिर।
आज बराबर हेर न,
हो त्यति हिँडाउनु न देमा, म हिँडाउँछु
जाउँ अब। ल जाउँ।
माइलाले त्यति माइलाले भयो।
हिँड्नु न।
पानी चाहिँ नपरेर कति राम्रो हुन्थ्यो नि, पानी आएकोले भिडियो भन्नु।
हजुर
कसले हेर्ने भयो भिडियो।
हामी चाहिँ जाँदैछौँ यहाँ उत्तिसको बिरुवा रोप्नुको लागि। उत्तिसको बिरुवा यहाँ चाहिँ टक्क रोपेर यसको फेरि दाउरा काट्ने पछि।
आज स्कुल लागेन है क्या?
आज शुक्रबार हो नि त।
ए त्यसै भए अघि स्कुलमा खाली थियो नि।
त्यो गोबर पनि फेरि आज मकान पनि त्यही हो।
ए गोर्खे त बिहानै गएछ नि, गोर्खेको छोरा
ए
सुन्दे गाउँ हो यो चाहिँ,
ल आएको स्कुल छ।
सुन्दे गाउँ बिचमा पर्छ यो चाहिँ। यहाँ तल्लो भिरा रोप्ने हो के हो त्यसमा?
नानी त्यहाँभित्र रोप्नु पर्ने, यहाँ अनि यतातिर पनि रोप्नु, अस्ति यता रोपेको, अब फेरि यता यो लाइन रोप्नु पर्ने
हजुर हजुर।
यहाँदेखि उतै रोक्ने हो। यहाँ रेडी भएर पनि पानी है खजाना रहेछ नि, भइगयो नि पानी
रहेको भए पनि हुन्थ्यो।
सरेर। ल यहाँ रोप्नु, यो फुको माटो चाहिँ लानु ल।
लु पानी पऱ्यो, बिरुवा त मजाले जान्छ होला।
लाग्छ नि।
अब हामीले चाहिँ ट्याक्कसँगले रोपिसक्यौँ। यतातिर, परतिर, यता तलतिर अबको 10 वर्षमा दाउरा हुन्छ। हजुर,
माथि सेतो के हो?
सेतो मेरो
प्लास्टिक।
किन छोडेको?
पानी पर्ने छोरीको। अनि ल जाउँ उता। अब हामी चाहिँ जाँदैछौँ घर, रोपिसक्यो हामी। त्यता तलतिर पनि छ उत्तिसहरू चाहिँ।
हाम्रो मकै पाक्नु आँट्यो भन।
यहाँ मकै पाक्नु आँटेछ, खानु आउनु तपाईँहरू। लेकको मकै खानु आउनुहोस् तपाईँहरू। यस्तो चाहिँ के हो देमा?
यो नानी यो बनभारी भन्छ, घाँसै हो।
हजुर,
बनभारी घाँस यो बेसरी फैलिन्छ नि हाम्रो, यो मात्रै छ मकै बारीमा त्यता त
हजुर, पल्लोतिर रहेछ छेउभरि।
छ नि, सबै छ, यो खालको घाँस मात्रै छ बढी जस्तो।
हजुर
अमिलो हुँदा त छिपेपछि फेरि बस्तुले पनि खाँदैन।
हजुर
सुँगुरलाई चारो हुन्छ।
हजुर, कलिलो माला।
सुँगुरलाई चारो, कलिलोमा सुँगुरलाई चारो, अलिक छिपेपछि बस्तुलाई घाँस।
हजुर, लु हिँड्नु न। घरमै लाँदा हुन्छ त नि।
होइन,
गरम छ, भिजेर बोक्नु सकिँदैन।
गरम पो छ त यो। त्यो
नस्पतिको जस्तो छ।
नासपाती के हो र?
हजुर
मेल हो,
यहाँको ढालेको ठुलो।
हजुर, अस्ति हामी आउँदा हो त्यहाँ पाखैभरि थियो।
कहिले आएको थियो र?
चाहिँ मकै, यो चाहिँ दारी जुगा भन्छ, चाहिँ घोगा, यसको बाहिरको खुट्टा खोसेला, यो चाहिँ भित्रको गुदी चाहिँ मान्छेले खाने, बाहिरको चाहिँ उसले गाईबस्तुले खाने हो। यो चाहिँ करेला, करेला चाहिँ टन्नै रहेछ। यसको दाना रहेछ। सरर घर आइपुग्यो। गल्नुभयो बाजे? आलु।
अब बिरुवा रोपेर आइयो, अब आलु खानुपर्छ।
हजुर,
अझै पो छ त।
जुगा त आलुको बोक्रा खानु आउँछ, कुखुरा पनि।
ल लु खाउँ।
खानु न बाजे।
खानै माइला होस्।